ज्याक र जादुई बीज। एक समयको कुरा हो, एउटा गरिब महिला आफ्नो एकलौतो छोरा ज्याकसँग आफ्नो सानो पुरानो घरमा बस्दथे। उसँग एउटा गाई थियो जुन पुरै गाउँमा सबैभन्दा धेरै दुध दिन्थ्यो। उनीहरू त्यो दुधबाट चिज र मक्खन बनाएर बजारमा बेच्दथे। एक दिन त्यो गाईले दुध दिन बन्द गर्यो, जसको कारण त्यो दिन चिज र मक्खन बनाउनलाई दुधै थिएन। यहाँसम्म कि उनलाई पिउनको लागि पनि दुध थिएन। उसँग खानलाई केही थिएन। कति दिन त उनीहरू खाली पेटै सुत्थे। तर एकचोटि यस्तो समय आयो कि उनीहरूसँग तरकारी किन्नलाई नै पैसा थिएन। त्यो समय काममा जानको लागि ज्याक एकदम सानो थियो र उसको आमा एकदम बिमार थिए। एक दिन उसको आमाले ज्याकलाई आफ्नो पलङको नजिक बोलाए र भन्यो, म एकदम कमजोर भइसकेको छु ज्याक। एउटा काम गर, तिमी यो गाईलाई बजारमा लगेर सबैभन्दा ठुलो दाममा बेचेर आऊ। ज्याकलाई बजार जान एकदम राम्रो लाग्थ्यो, तर आज ऊ उदास थियो किनकि उसलाई आफ्नो गाईलाई बेच्न थियो। ऊ एकदम बिस्तारै बिस्तारै हिँडिरहेको थियो। आधा बाटोसम्म पुगेपछि उसलाई एउटा बुढोले रोक्यो।
के तिमी यो गाई बेच्छौ? म तिमीलाई यो गाईको बदलामा जादुमय बीज दिनेछु।
बीज जुन अलग अलग रङको थियो, धेरै राम्रो पनि थियो। र त्यो बुढो मान्छेले भन्यो, यो बीज जादुई हो। त्यसैले ज्याकले उसलाई गाई दियो र बीज लिएर घर आइहाल्यो। मा, मा, हेर्नु मैले के ल्याएको छु। ऊ दौडेर आयो र आमालाई भन्यो, तर उसको आमा एकदम रिसाएकी थिए। उसले हेऱ्यो कि ज्याक गाईको बदलामा खाली हात फर्केको छ। के तिमीले हाम्रो किम्ती गाई यो बीजको बदलामा बेचेर आयौ? ज्याकको आमाले त्यो बीजलाई झ्यालबाट बाहिर फ्याँकिदिए। त्यो साँझ ज्याक र उसको आमाले खाना आखिरी खाई र निराश भएर सुतिहाले, किनकि उसलाई थाहा थियो भोलि बिहान नास्तालाई केही छैन। ज्याक भोलिपल्ट बिहानै बिहान उठ्यो। उसलाई धेरै भोक लागेको थियो, त्यति कि ऊ आफ्नो पलङबाट सिधा बगैँचामा कुदेर खाना खोज्न थाल्यो र ऊ देखेर छक्क पर्यो। त्यो जादुई बीज जुन उसको आमाले फ्याँकिदिएको थिए, त्यो एउटा विशाल वृक्ष बनिसकेको थियो। त्यसको लहरा उसको घरको छतभन्दा पनि उच्च थियो। बादलको माथि गएर त्यो अदृश्य भइहाल्यो। त्यो रुखको लहरा यति मोटो थियो कि ज्याक त्यसको सहारामा माथि चढ्न थाल्यो, मानौ जस्तो सिँढी चढिरहेको छ। माथि माथि अरू माथि, आखिरकार जादुई रुखको टुप्पोमा पुगिहाल्यो। त्यहाँ उसले एउटा सेतो बादलहरूबाट बनेको बाटो देख्यो जुन एउटा विशाल महलमा पुग्थ्यो, तर अगल बगल उसलाई कोही देखिएन। ज्याक त्यो बाटोमा हिँड्यो। उसले सोच्यो सायद त्यो महलमा कसैले उसलाई खाना दिइदेओस्। ज्याक यो सोचेर खुसी भइहाल्यो। महलमा पुग्दा पुग्दा ज्याक एकदम थाकिसकेको थियो। उसको भोक पनि बढिसकेको थियो। महलको मुख्य द्वार बन्द थियो। ज्याक जोड जोडले ढोका खटखटाउन थाल्यो। एकछिनपछि एउटा विशाल डरलाग्दो आइमाईले ढोका खोलिन्। त्यो आइमाईको एउटा मात्र आँखा थियो, नाकको ठ्याक्क माथि। ज्याकलाई हेरेर ऊ कराई, मलाई सेम तिमी जस्तै केटा चाहिएको थियो जो महलको सफाई गर्न सकोस्। अब छिट्टो भित्र जाऊ, यो भन्दा पहिले कि मेरो लोग्ने आओस् र तिमीलाई खाइहालोस्। ज्याक महलको भित्र आइहाल्यो र उसले आइमाईलाई भन्यो कि ऊ एकदम उसको काम गर्छ यदि बदलामा उसले उसलाई खाना दिन्छ तब। त्यो आइमाईले ज्याकलाई अलिकति नास्ता दियो र अलिकति छास पनि दियो। जसरी नै ज्याकले छास पियो, महलको दिवाल अचानक उसलाई हल्लिएको देख्यो। ज्याकलाई लाग्यो कि एउटा ठूलो राक्षस उसको तर्फ कदम बढाइरहेको थियो।
छिट्टो लुक, मेरो लोग्ने आइरहेको छ।
जसरी नै त्यो आइमाईले भनी, ज्याक दौडेर दराजको पछाडि लुक्यो। भारी कदमले राक्षस आयो।
भोक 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 लागेको छ पकाऊ कोक, लागेको छ पकाऊ कोक। मानिसको बासना आइरहेको छ, मुठीमा उसलाई नै राख्नेछु। खान्छु कच्चा, हो बुढा या बच्चा, लागेको छ पकाऊ कुक, लागेको छ पकाऊ कुक। बे बे बब बब।
चुप लाग, आज तिमीलाई खानको लागि मैले हात्तीको बच्चा पकाएको छु। बस अनि चुपचाप खाऊ।
त्यो राक्षस नास्ताको टेबलमा बस्यो र आफ्नो नास्ता एकदम ध्यानले गर्न थाल्यो र बच्चाको गन्धको बारेमा एकदम बिर्सिसकेको थियो, जुन दराजको पछाडि लुकेर सबै हेरिरहेको थियो। राक्षस नास्ता गरेपछि जोडले करायो,
सुनिरहेछौ? मलाई मेरो जादुमय कुखुरा ल्याएर देऊ, मलाई हेर्नु छ आज उसले कतिवटा सुनको अन्डा दिएको छ।
ज्याकले आफ्नो आँखामाथि विश्वासै गर्न सकेन जब उसले देख्यो, यो के? त्यो महिलाले भित्रबाट सुनौलो कुखुरा लिएर आयो र आफ्नो लोग्नीको टेबलमा लगेर राखिदिए।
जादुमय कुखुरा, अन्डा देऊ।
कुखुराले तुरन्त 1, 2, 3 सुनको अन्डा दियो। राक्षसले तिनै सुनको अन्डा आफ्नो गोजीमा राख्यो। फेरि त्यो राक्षस आफ्नो कुर्सीमा बसेर सुतिहाल्यो र खराटे लिन थाल्यो। उसको खराटेको आवाज यति तेज थियो कि महलको दिवाल काँप्न थाल्यो। ज्याक बिस्तारै दराजको पछाडिबाट बाहिर आयो र टेबलमा राखेको जादुई कुखुरालाई लिएर जोडसँग भाग्न थाल्यो। जादुई कुखुरालाई आफ्नो हातमा राखेर रुखको टुप्पाको सहारा लिएर तल उत्र्यो र दौडेर आफ्नो घरमा गइहाल्यो। उसको आमा उसलाई फर्केको देखेर एकदम खुसी भइन् र उसलाई गलामा लगाइन्। उसको आमाको आँखाबाट आँसु निस्किहाल्यो, तर उसको आँसु आखिरी थियो, किनकि आज पछि उसलाई जति चाहिन्थ्यो त्यति सुनको अन्डा उसलाई पाउँथ्यो र उनीहरू फेरि कहिले पनि गरिब हुँदैनथे। र एक दिन फेरि साहसी कार्यको लागि ऊ निस्किहाल्यो। ऊ एक बिहानी फेरिबाट जादुई रुखमाथि चढ्न थाल्यो। माथि चढ्दा चढ्दा टुप्पामा पुगिहाल्यो। तर यसपटक उसले आफ्नो कपाल कालो रङले रङ्गिलिएको थियो, जसको कारण त्यो डराउनी आइमाईले उसलाई चिन्न सकिन। हो, तिमी त्यही केटा हो जो मलाई कुखुरा साफ गर्नमा मद्दत गर्नेवाला हौ। हिँड, छिट्टो भान्सामा हिँड, त्योभन्दा पहिले कि मेरो लोग्ने आइहालोस् र तिमीलाई खाइहालोस्। ज्याक छिट्टो भित्र आइहाल्यो र लकडीको थानमा पछाडि लुकिहाल्यो। उसले फेरिबाट त्यो राक्षसको आवाज सुन्यो।
बुक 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 book book book, लागेको छ पकाऊ कुक, लागेको छ पकाऊ कुक। मानिसको बास्ना आइरहेको छ, मुठीमा उसलाई नै राख्नेछु। बे बे बब बब।
ओए, आज मैले मासु पकाएको छु तिम्रो लागि।
बस र चुपचाप खाऊ, त्योभन्दा पहिले कि यो चिसो नहोस्।
मासुलाई हेरेर राक्षस एकदम खुसी भयो। आखिरकार यो उसको मन पर्ने खाना थियो। उसले बडा मजासँग आफ्नो खाना खतम गर्यो। पेट भरेपछि राक्षसले एकदम जोडसँग ढकार गर्यो र आफ्नो स्वास्नीलाई बोलायो।
सुनिरहेछौ? मलाई मेरो जादुमय वीणा ल्याएर देऊ।
आइमाईले एकदम राम्रो एउटा वीणा ल्याएर आई, जसमा सानो सानो मोती र हिरा लागिरहेको थियो। त्यो वीणालाई राक्षसले कैयौँ साल पहिले परीहरूबाट चोरेको थियो।
वीणा, सङ्गीत बजाऊ।
त्यसले भनेपछि वीणाले उदास धुन निकाल्यो, जुन पहाड र समुद्रको बीच थियो।
नहीं नहीं नहीं, यो भन्दा राम्रो र मधुर धुन बजाऊ।
यस्तो भन्दै त्यो वीणाबाट एकदम मधुर धुन निस्क्यो, जुन धुनबाट सानो बच्चाहरू खुसीले नाच्दथे।
अब मेरो लागि एउटा मिठो लोरी सुनाऊ।
तब वीणाबाट एउटा मधुर लोरीको धुन निस्किन थाल्यो। लोरी सुन्ने बित्तिकै राक्षसलाई निन्द्रा आइहाल्यो। राक्षसलाई सुतेको देखेर ज्याक लकडीको पछाडिबाट बिस्तारै वीणालाई लिएर भाग्न थाल्यो। त्यसबाट आवाज आउन थाल्यो, गुरुजी, गुरुजी। वीणाको तार एक अर्कामा उल्झिहाल्यो र जोड जोडसँग आवाज गुन्जिन थाल्यो। जसरी राक्षसको आँखा खुल्यो, उसले हेर्यो कि ज्याक वीणालाई लिएर भागिरहेको थियो। ऊ उठ्यो र गुर्राउँदै उसको पछाडि भाग्यो। ऊ जादुई रुखको तर्फ भाग्न थाल्यो। ज्याक राक्षसलाई पछाडि आइरहेको देखिरहेथ्यो। उसले वीणालाई बेसरी पक्ड्यो र दौडिर भाग्न थाल्यो। दौड्दा दौड्दा ऊ जादुई रुखसम्म पुगिहाल्यो र ऊ वीणालाई आफ्नो बगलमा झुन्ड्याएर जोडसँग भाग्न थाल्यो। उसले राक्षसको आवाज सुनिरहेको थियो र रुख हिलिरहेको पनि महसुस गरिरहेको थियो। उसको आमा बरान्डामा थिए। ज्याकले बीच रास्तामा जोडले करायो, आमा, आमा, छिट्टो घरमा जाऊ र बन्चरो लिएर आऊ, छिट्टो। आमा छिट्टो घरभित्र पसी र सबभन्दा ठुलो बन्चरो उसलाई देख्यो, त्यही उसले लिएर आई। त्यतिकैमा ज्याक तल पुगिसकेको थियो। उसले बिडा आमालाई दिइदियो र बन्चरोले लिएर एकदम ताकतले रुखलाई काट्न थाल्यो। आमा, आमा, राम्रोसँग उभिहाल्नु। जादुई रुखमा दरार आउन थाल्यो र रुख एक तर्फबाट अर्को तर्फ एकदम झुम्न थाल्यो। जसरी राक्षस रुखबाट उत्रिन थाल्यो, ज्याकले जोडसँग रुखलाई बन्चरोले हिर्कायो। त्यही बेला जादुई रुख टुटेर गिरिहाल्यो र आफूसँग राक्षसलाई पनि गिरायो। ज्याकको यो काम उसलाई उम्रभरि याद रहोस् यस्तो थियो। अब ज्याक र उसको आमा खुसी खुसी जीवन बिताउन थाले।